नेपाली कांग्रेसका सक्रिय कार्यकर्ताहरू उहाँहरू चाहिँ दीप प्रज्वलन गरेर यसरी खुसियाली मनाइराखेका छन्। तपाईँहरूको के राय छ कमेन्ट बक्समा?
महाधिवेशन प्रतिनिधिहरूको मागलाई सुनवाई गर्दै त्यसको चाहिँ के छ भनेदेखि विधानमा, नेपाली कांग्रेसको विधानमा विशेष महाधिवेशनको कुरा आउँछ, त्यसबारे क्लियर गर्नुपर्छ।
दास र लासबाट आज मुक्त भयो।
तपाईँ मिडिया मार्फत हामी आह्वान गर्छौँ उहाँलाई, नमस्ते गर्छौँ, हामी welcome गर्छौँ उहाँहरूलाई कि रुख मुनि आएर बस्नको लागि सबभन्दा।
यी नेताहरू अलिकति जो उहाँहरू हालीमुहाली गरिराख्नु भएको थियो उहाँहरूलाई केही दुःख लाग्ला।
शेरबहादुर दाईलाई बारम्बार गगन दाईलाई भनेकै हो कि दाई कम्तीमा अब चुनाव आइरहेको छ, चुनावको बेला तपाईँ यस्तो नगरिदिनु, पार्टीलाई भार भैलो नगरिदिनुहोस्। हाम्रो महाधिवेशन
प्रज्वलन गरेर तपाईँहरू हेर्नुहोस्, दीप प्रज्वलन गरेर मनाइराख्नु भएको म लिन चाहन्छु।
नेपाली कांग्रेस, नेपाली कांग्रेस।
आदरणीय श्रोता दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। तपाईँहरू ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ, निर्वाचन आयोगले आधिकारिक मान्यता गगन थापा टिमलाई नेपाली कांग्रेसको चार तारे झन्डासहित जब दिनुभयो तब हेर्नुहोस् हरेक जिल्लामा हरेक सहरमा चाहिँ यसरी गगन थापाको टिम मानौ या नेपाली कांग्रेस, सिङ्गो नेपाली कांग्रेसले यसरी युवाहरू उत्साहित भएर चाहिँ खुसियाली दीप प्रज्वलन गरेर तपाईँहरू हेर्नुहोस्, दीप प्रज्वलन गरेर मनाइराख्नुभएका छन्।
सिङ्गो नेपाली युवाहरू
तर यसले नेपाली कांग्रेस बलियो हुन्छ कि कमजोर हुन्छ कि के हुन्छ, प्रतिक्रिया म लिन चाहन्छु।
नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, यो जित कसको?
जसरी आज आधिकारिक मान्यता निर्वाचन आयोगले गगन थापालाई दियो, सभापति मान्यो, तपाईँहरूकै भित्र शेरबहादुरको टिम चाहिँ असन्तुष्ट हुनुहुन्छ, नारा जुलुस भइराखेको थियो निर्वाचन कार्यालयको अगाडि, यसले नेपाली कांग्रेस मजबुत हुन्छ कि कमजोर हुन्छ?
हजुर हजुर, होइन, यो सबभन्दा पहिला के बुझ्नुपर्छ, यो लोकतन्त्र हो। यहाँ तपाईँको लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। आज नेपाली कांग्रेसको सम्पूर्ण तपाईँको 64% तपाईँको 1.6 महाधिवेशन प्रतिनिधिहरूले आज गगन थापाको पक्षमा हस्ताक्षर गरेर गगन थापा पार्टी सभापति बन्नुपर्छ, हामी गगन सभापति गगन थापालाई के भन्छ नेपाली कांग्रेसको सभापति हेर्न चाहन्छौँ भने सिङ्गो तपाईँको सम्पूर्ण नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिको सबैको आफ्नो आफ्नो इच्छा थियो, सबैले उहाँको पक्षमा। बहादुर दाईलाई बारम्बार गगन दाईलाई भनेकै हो कि दाई कम्तीमा अब चुनाव आइरहेको छ, चुनावको बेला तपाईँ यस्तो नगरिदिनु, पार्टीलाई भार भैलो नगरिदिनुहोस्। हाम्रो महाधिवेशनप्रति 54% महाधिवेशन प्रतिनिधिले तपाईँको विशेष महाधिवेशनको विशेष परिस्थितिमा विशेष महाधिवेशनको पक्षमा 54%ले सही गरेको छ, हस्ताक्षर गरेको, तपाईँले त मानिदिनु। कम्तीमा नभए तपाईँको भावी चुनावमा गएर हाम्रो पार्टीको प्रधानमन्त्री घोषणा गर्नु। शेरबहादुरले आफ्नो इच्छा आकाङ्क्षा राखेर पार्टीलाई कब्जा गरेर अहिलेसम्म पार्टीले यसरी कब्जा गरेर सङ्गठन कब्जा गरेर राजनीतिको रोटी सेक्ने नेपाली कांग्रेसको यो कब्जा मुक्त भयो।
कब्जा मुक्त भयो नेपाली कांग्रेस त।
नेपाली कांग्रेस पार्टीभित्र अब लोकतन्त्रको अनुभूति हुन्छ, नयाँ नेपाल गगन दाईको नेतृत्वमा बन्छ। हामीलाई तपाईँको एकदम विश्वास छ कि गगन थापाले नेपाललाई नयाँ नेपाल बनाउँछ भनेर हामीले हेर्न चाहन्छौँ, हेर्छौँ। सबैको इच्छा, नेपाली जनताको इच्छा आज तपाईँको सपना साकार हुनेवाला छ।
ल त्यस्तै गरी यहाँ चाहिँ नेपाली कांग्रेसको नेताहरू हुनुहुन्छ। तपाईँहरूलाई लाग्दैन अहिले जुन दुई खेमा भइरहेछ, दुई चिरा भइरहेछ, यसले चाहिँ कतै न कतै नेपाली कांग्रेस कमजोर हुन्छ भनेर?
केही न केही त दुःख लाग्छ होइन। नेपाली कांग्रेस एक भएर हिँड्नु पर्थ्यो, तर विधान सम्मत तरिकाले विशेष अधिवेशन गरेर हाम्रो आदरणीय नेता गगन थापाले जुन गर्नुभएको छ त्यो सही छ। अब अलिकति केही नेताहरू अलिकति जो उहाँहरू हालीमुहाली गरिराख्नु भएको थियो उहाँहरूलाई केही दुःख लाग्ला होइन।
केही नेपाली कांग्रेसको टिमले भन्छ त हामी त अदालतको ढोका पनि खटखटाउनेछौँ।
अदालतले केही गर्ने वाला छैन। गर्ने भनेको नेपाली कांग्रेसका क्रियाशील सदस्यदेखि महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई चुनिसक्नुभयो, अब केही हुनेवाला छैन होइन। निर्वाचन कार्यालयले दिइसकेको म्यान्डेटमा अब उहाँहरूले उहाँ अदालत जानुहोला, कहाँ जानुहोला त्यो आफ्नो ठाउँमा छ। तर देशभरिका कार्यकर्ता उत्साहित छन्, युवाको चाहना छ। जेनजी आन्दोलनपछि युवा आउनुपर्छ भन्ने जुन चाहना थियो त्यो अनुसारको उहाँ आउनुभएको छ। त्यसमा कुनै पनि अब किन्तु परन्तु भन्ने कुरा रहँदै रहँदैन, छैन पनि।
शेरबहादुर देउवाहरूको पक्षलाई के सन्देश छ सानोमा?
उहाँहरू अब मिलेर आउनुहोस्, तपाईँहरू आउनुहोस्, उहाँहरूको पनि सम्मान हुन्छ। बहिर्गमन सम्मानजनक बहिर्गमन हामी गर्न तयार छौँ भन्ने त्यो छ।
के छ नेताजी, यदि उहाँहरू आउनु भएन भने, दुई चिरा भयो भने नेपाली कांग्रेस कतै न कतै कमजोर हुन्छ कि बलियो हुन्छ त?
हजुर हेर्नुहोस्, हामी दुई पार्टीको लडाइँ लडेको छैनौँ। हामी मात्र नेपाली कांग्रेसभित्रको लोकतन्त्र ल्याउने लडाइँ लडेछौँ। र कुरा यहाँ के छ नि, ए बाबु एकछिन है, हल्ला नगर। कुरा यहाँ के छ नि, अब कुरा यहाँ परिवर्तनको लडाइँ थियो, तानाशाहको र लोकतन्त्रको। हाम्रो पार्टीभित्रै थियो तानाशाह। तानाशाह भन्नाले एउटै व्यक्तिले तीन तीनचोटि समानुपातिकमा नाम राख्नुभयो र अरू व्यक्तिले ठुलो ठुलो हेर्दै जानुभयो। हामी त्यतापट्टिको लडाइँ लड्यौँ, हामी त्यतापट्टिको लडाइँ लड्यौँ र उहाँहरूलाई पनि हामी आह्वान गर्दछौँ। यही तपाईँ मिडिया मार्फत हामी आह्वान गर्छौँ, उहाँलाई नमस्ते गर्छौँ, हामी welcome गर्छौँ उहाँहरूलाई कि रुख मुनि आएर बस्नको लागि सबभन्दा पहिला कुर्सी उहाँहरूलाई दिन्छौँ। हामी
तपाईँले भनेअनुसार नेपाली कांग्रेसको तानाशाही समाप्त भयो।
समाप्त भयो, आज समाप्त भयो हुन्छ नै। हामी त्यो पक्षमा लागेको थियौँ। म सिराहा क्षेत्र नम्बर 2 महाधिवेशन प्रतिनिधि जयकृष्ण यादव हौँ। यो मिडिया, तपाईँको मिडिया मार्फत सबैले चिनोस् भनेर कसैले केही गरेकै छैन। हामी लोकतन्त्रको लडाइँ र न्यायको लडाइँ हामी लडेछौँ, अन्यायको लडाइँ लडेको छैन।
त्यस्तै गरी युवा नेता हुनुहुन्छ नेपाली कांग्रेसको, के छ त तपाईँहरूलाई लाग्दैन अहिले जुन चाहिँ दुई ढिका दुई चिरा भइरहेछ नेपाली कांग्रेस, यदि दुई ढिका भयो भने कमजोर हुन्छ पार्टी भनेर?
तपाईँले यो कुरा बुझ्नु पर्यो पहिला कि कांग्रेस आज दास र लासबाट मुक्त भएको पार्टी आज घोषित भइसक्यो। आज दास र लासबाट आज मुक्त भयो र शेरबहादुर देउवा दाईलाई बुझ्नु पर्यो। अब सानो भाइ माया गरेर गगन थापालाई आशीर्वाद दिएर एक ढिका भएर उहाँले आशीर्वाद दिनु पर्यो। अब त्यसरी चल्नु पर्यो काङ्ग्रेसले।
चाहिँ गगन थापालाई जुन आधिकारिक मान्यता दियो, यसले गर्दा चाहिँ शेरबहादुर देउवाहरूको टिमले अदालतको ढोका पनि ढकढकाउँछु भनेर भनिराख्नु भएको छ। तपाईँ चाहिँ कानुन विज्ञ हुनुहुन्छ, के छ त यसको उहाँहरूले ढोका ढकढकाउँदाखेरि के पाउला त?
सबैभन्दा पहिला धन्यवाद छ आशाराम भाइ अनि यहाँको मिडियालाई पनि।
हजुर
यस्तो अवस्थामा यहाँ नेपाली कांग्रेसको नवयुगीन रूपान्तरण जुन भएको छ त्यसलाई मिडियाको मार्फत तपाईँहरूले होस्टेमा हैस्य गरिदिनु भयो। र बाँकी रह्यो यो जित हार कसैको पनि होइन। नेपाली काङ्ग्रेसले को साधारण कार्यकर्ताबाट प्रतिनिधित्व गरेका महाधिवेशन प्रतिनिधिहरूको मागलाई सुनवाई गर्दै त्यसको चाहिँ के छ भनेदेखि विधानमा, नेपाली कांग्रेसको विधानमा विशेष महाधिवेशनको कुरा आउँछ, त्यसबारेमा क्लियर गर्नुपर्छ। विशेष महाधिवेशन कि त केन्द्रीय कार्य समितिले बोलाएको अवस्थामा विशेष महाधिवेशन हुन्छ, अथवा केन्द्रीय कार्य समितिले बोलाएन र कुनै कारण खुलाइकन 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर दर्ता गरायो भने केन्द्रले बोलाउनु पर्दछ। र केन्द्र भनेको नेपाली कांग्रेसको विधानमा महामन्त्री अन्तर्गत केन्द्रीय कार्यालय रहने व्यवस्था छ। यसै सन्दर्भमा दुवै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आह्वान गरेर उहाँहरूको अगुवाईमा विशेष महाधिवेशन भयो र त्यो विशेष महाधिवेशनले सर्वसम्मति रूपमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई नेपाली कांग्रेसको सभापतिमा सर्वसम्मत रूपले चयन गरे। अब चयन गरिसकेपछि यहाँ विवाद कहाँ आएको थियो भनेदेखि जो पुरानो कार्य समिति थियो शेरबहादुर देउवाको नेतृत्वमा, शेरबहादुर नेतृत्वको समूहले के जिकिर गरेको थियो भनेदेखि केन्द्रीय समितिले मङ्सिर 15 गते नै विशेष महाधिवेशनको औचित्य छैन भनेर भनेको थियो। तर त्यसमा केन्द्रीय कार्य समितिले निर्णय गर्दाखेरि के थियो भनेदेखि पुस 26, 27, 28, 29 गते यो नियमित महाधिवेशन बोलाउने भनेर भनेको थियो। त्यस अवस्थामा नियमित महाधिवेशन बोलाउँदाखेरि नबोलाउँदाखेरि मतलब जुन हिसाबबाट षड्यन्त्रका तानाबुना बेरियो, त्यो अवस्थामा पुस 26, 27, 28, 29 गते नियमित महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशनको औचित्य फेरि प्रगाढ रूपले आयो र विशेष महाधिवेशन 3 महिनाभित्र बोलाउनै पर्ने बाध्यता थियो, जसलाई निर्वाचन आयोगले पनि स्वीकारेको अवस्था छ र कानुनी हिसाबले पनि विधानमा बाध्यात्मक अवस्था भएपछि त्यो लागू हुनुपर्छ भन्ने कुरा स्पष्ट रूपले राजनीतिक दल सम्बन्धी ऐनमा पनि व्यवस्था छ।
बेरियो।
हेर्नुहोस्, र अहिले आएर निर्वाचन आयोगले गगन कुमार थापाको सभापतित्वमा भएको यो अहिलेको अधिवेशन विशेष महाधिवेशनलाई आधिकारिक बनाइसकेपछि शेरबहादुर देउवाको नेतृत्वको जुन जसलाई विशेष महाधिवेशनले भङ्ग गरिसकेको थियो, उहाँहरूको अधिकार हो जाने। अब उहाँले सर्वोच्च अदालतमा जान सक्नुहुन्छ, र यो पक्षले नजा भनेर पनि भन्न सकिँदैन। लोकतन्त्र हो, लोकतन्त्रको
अन्तमा चाहिँ के सन्देश छ उहाँहरूलाई सानोमा भनिदिनु।
अब यो के छ भनेदेखि आइसक्यो, अब आधिकारिक रूपले आइसक्यो। गगन कुमार थापा नेपाली काङ्ग्रेसका सभापति हुन् र त्यो पक्षलाई पनि नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापाले तपाईँहरू हामीभन्दा टाढा हुनुहुन्न, म मिलाएर लिएर जान्छु भनेर उहाँले भनिसक्नुभयो। उपसभापति विश्वप्रकाश शर्माले पनि भनिसक्नुभयो। यो भनेको ठुलो then हो, उहाँहरूको महानता हो। त्यसैले काङ्ग्रेस एक हुनुपर्दछ। जसले काङ्ग्रेसलाई भजाउने काम गरे, काङ्ग्रेसलाई भ्रष्टाचारको अखडा बनाए, तिनीहरूको चाहिँ अब अस्तित्व रहँदैन। तर सबैलाई समेट्ने प्रयास यो केन्द्रीय समितिले गर्नुपर्दछ भन्ने मेरो विचार हो।
हस्, धन्यवाद। यस्तै गरी तपाईँहरू हेरिराख्नु भएको छ हरेक ठाउँ ठाउँमा चाहिँ युवा होस् या बुढापाका होस्, नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ताहरू उहाँहरू चाहिँ दीप प्रज्वलन गरेर यसरी खुसियाली मनाइराखेका छन्। तपाईँहरूको के राय छ कमेन्ट बक्समा राखेर यो भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद।